नमस्कार साथीहरू, सार्क राष्ट्रका राष्ट्रिय दिवस, जनावर, पंक्षी, फुल, खेल, भाषा, राष्ट्रिय दिवस सम्बन्धी जानकारी। राष्ट्रिय दिवस, नेपालको राष्ट्रिय दिवस असोज 3 गते, भारतको राष्ट्रिय दिवस जनवरी 26, भुटानको राष्ट्रिय दिवस डिसेम्बर 27, त्यस्तै गरी श्रीलङ्काको राष्ट्रिय दिवस फेब्रुअरी 4, बङ्गलादेशको राष्ट्रिय दिवस डिसेम्बर 16, मालदिप्सको राष्ट्रिय दिवस जुलाई 26, पाकिस्तानको राष्ट्रिय दिवस मार्च 23, अफगानिस्तानको राष्ट्रिय दिवस अगस्त 19 रहेको छ। राष्ट्रिय जनावरबारे जानकारी। नेपालको राष्ट्रिय जनावर गाई हो, भारतको राष्ट्रिय जनावर बाघ, भुटानको राष्ट्रिय जनावर टाकिन रहेको छ, श्रीलङ्काको राष्ट्रिय जनावर सिंह रहेको छ। बङ्गलादेशको राष्ट्रिय जनावर बङ्गाल टाइगर्स, मालदिप्सको राष्ट्रिय जनावर टुना फिस, पाकिस्तानको राष्ट्रिय जनावर माखोर हिमाली मृग, अफगानिस्तानको राष्ट्रिय जनावर भेडो रहेको छ। राष्ट्रिय पंक्षी, नेपालको राष्ट्रिय पंक्षी डाँफे, भारतको राष्ट्रिय पंक्षी मयूर रहेको छ, भारतको राष्ट्रिय पंक्षी चाहिँ। भुटानको राष्ट्रिय पंक्षी राभेन, श्रीलङ्काको राष्ट्रिय पंक्षी लुइचे, बङ्गलादेशको राष्ट्रिय पंक्षी ड्रवेल, पाकिस्तानको राष्ट्रिय पंक्षी च्याखुरा रहेको छ। राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल लालीगुराँस, भारतको राष्ट्रिय फुल कमलको फुल, भुटानको राष्ट्रिय फुल ब्लू पुप्पी, श्रीलङ्काको राष्ट्रिय फुल ब्लू वाटर लिली, बङ्गलादेशको राष्ट्रिय फुल साल्पा, पाकिस्तानको राष्ट्रिय फुल चिनिया चमेली, मालदिप्सको राष्ट्रिय फुल पिङ्क गुलाब रहेको छ। राष्ट्रिय खेल, नेपालको राष्ट्रिय खेल भलिबल, श्रीलङ्काको राष्ट्रिय खेल भलिबल, बङ्गलादेशको राष्ट्रिय खेल कबड्डी, पाकिस्तानको राष्ट्रिय खेल हकी स्वास, भारतको राष्ट्रिय खेल हकी, भुटानको राष्ट्रिय खेल धनुषबाण, अफगानिस्तानको राष्ट्रिय खेल बुस्कासी रहेको छ। राष्ट्रिय भाषा, नेपालको राष्ट्रिय भाषा नेपाली, भारतको राष्ट्रिय भाषा हिन्दी अङ्ग्रेजी, भुटानको राष्ट्रिय भाषा जोङ्खा। त्यस्तै गरी श्रीलङ्काको राष्ट्रिय भाषा सिंहाबी, बङ्गलादेशको राष्ट्रिय भाषा बङ्गाली, मालदिप्सको राष्ट्रिय भाषा दिवेई, पाकिस्तानको राष्ट्रिय भाषा उर्दू, अफगानिस्तानको राष्ट्रिय भाषा दारी पास्तुन रहेको छ। विभिन्न देशको संसदहरू, सार्क राष्ट्रहरूको संसदहरू। नेपालको संसदलाई व्यवस्थापिका संसद, अफगानिस्तानको संसदलाई नेसनल एसेम्ब्ली, बङ्गलादेशको संसदलाई जातीय संसद, भुटानको संसदलाई सोङदु, मालदिप्सको संसदलाई मजलिस, श्रीलङ्काको संसदलाई पार्लियामेन्ट भनिन्छ। भारतको संसदलाई संसद, लोकसभा र राज्यसभा भनिन्छ। पाकिस्तानको संसदलाई संसद भन्छ, नेसनल एसेम्ब्ली र सिनेट भनिन्छ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।